हाम्रो जुन यो शरीर छ, शरीर मात्र नभएर नेचर या प्राकृतिकको अद्भुत करिश्मा नै हो, जहाँ हाम्रो सुरक्षाको निम्ति पुरा एउटा डिफेन्स सिस्टम या रक्षा प्रणाली हुन्छ। अनि हामीलाई हर पल, हर घडी, हरेक प्रकारका रोगबाट बचाउन तत्पर हुन्छ। र समग्रमा भन्नुपर्दा त्यो चिज हो हाम्रो इम्युन सिस्टम या कि हाम्रो रोग प्रतिरोधात्मक क्षमता। हाम्रो शरीरभित्र कुनै पनि बाहिरीको वस्तु जस्तै भए ब्याक्टेरिया, भाइरस, फङ्गी जसले हामीलाई बिरामी बनाउँछ, यस्ता चिजदेखि हामीलाई बचाउने काम हाम्रो इम्युन सिस्टम या कि हाम्रो रोग प्रतिरोधात्मक क्षमताले गर्दछ। यदि हाम्रो शरीरमा इम्युन सिस्टम थिएन भने मात्र अलिकति एउटा ब्लेडले हात काट्दामा हाम्रो मृत्यु हुन सक्थ्यो। यस्तै घातक घटनाबाट बचाउन हाम्रो इम्युन सिस्टम सधैँ तयार हुन्छ अनि हाम्रो शरीरभित्र भाइरस, ब्याक्टेरिया जस्ता बाहिरी वस्तु पस्न खोज्दा हाम्रो डिफेन्स मेकानिजम या कि हाम्रो रोगसँग लड्ने युद्ध हाम्रो इम्युन सिस्टमले यसलाई रोक्ने गर्छ अनि हामीलाई हेल्दी राख्छ। इम्युन सिस्टममा लुकोसाइट्स नाम गरेको एउटा तत्त्व हुन्छ जो हाम्रो शरीरको गार्डियन या रक्षक हुने गर्छ अनि हाम्रो शरीरको ब्लड स्ट्रिम या रक्त प्रवाहमा घुम्ने गर्छ। यो लुकोसाइट्स नामकको तत्त्व हाम्रो ब्लड स्ट्रिममा भाइरस, ब्याक्टेरिया जस्ता शङ्कास्पद बाहिरीका तत्त्व जसले हामीलाई बिरामी बनाउने गर्छ, यस्ता कुराहरूको खोज गर्छ। यदि हाम्रो लुकोसाइट्सले बाहिरी ब्याक्टेरिया, भाइरस जस्तो तत्त्व जुन अवैध रूपले हाम्रो शरीरमा पसेको पाएमा आफ्नो कम्युनिकेटर सेल्सद्वारा हाम्रो इम्युन सिस्टमलाई थाहा दिने गर्छ अनि हाम्रो इम्युन सिस्टम सिग्नल पाए लगत्तै एक्टिभेट या सक्रिय हुने गर्छ, जसलाई टेक्निकल टर्ममा इम्युन रेस्पोन्स नै भनिन्छ। जब हाम्रो शरीरमा बाहिरी तत्त्वको आगमन हुन्छ, त्यसबाट हामीलाई बचाउन हाम्रो इम्युन सिस्टमले काम गर्छ। यो त यहाँहरूलाई थाहा भयो, तर थाहा छ जति शक्तिशाली हुन्छ बाहिरीको तत्त्व त्यत्तिकै शक्तिशाली मेकानिजम या फोर्स छोड्ने गर्छ हाम्रो इम्युन सिस्टम, जसले यस्ता भाइरस ब्याक्टेरियालाई मार्ने गर्छ। न त धेर न त थोर, मात्रै चाहिए जति शक्तिको प्रयोग गरी हाम्रो शरीरलाई यस्ता घातक भाइरस, ब्याक्टेरिया या रोगदेखि बचाउने गर्छ। छैन त रोचक हाम्रो शरीर र हाम्रो इम्युन सिस्टमको शक्ति? आउनुहोस् आज म एउटा इक्जाम्पलद्वारा यहाँहरूलाई शरीरमा भएको तपाईँको रक्षा कवच, तपाईँको इम्युन सिस्टमले कसरी तपाईँलाई भाइरस, ब्याक्टेरिया जस्ता चिजबाट बचाउने गर्छ यस बारेमा अझ संक्षेपमा बुझाउन कोसिस गर्नेछु। मान्नुहोस् जब तपाईँ कुनै नि सपिङ मल या ग्रोसरी स्टोरमा जानुहुन्छ अनि चेकआउट गर्ने क्रममा तपाईँको पछाडि भएको व्यक्तिले खोक्दछ, त्यसकारण त्यस व्यक्तिको खोकीद्वारा निक्लिएको भाइरस तपाईँको शरीरमा पसी तपाईँको फोक्सोसम्म पुग्छ अनि त्यो भाइरस तपाईँको फोक्सोबाट तपाईँको सेल्स या कि कोषाणुमा जानु खोज्छ। वैज्ञानिकहरूको अनुसारमा हाम्रो शरीरमा 37.2 ट्रिलियन सेल्स हुने गर्छ। तर रोचकमय कुरा के छ भने हाम्रो हरेक सेल्समा यस्तो धेरै शक्तिशाली र कम्प्लिकेटेड सिस्टम बनेको हुन्छ जसले तपाईँलाई आश्चर्यचकित बनाउनेछ। तपाईँको शरीरको हर एक सेल सेल मेम्ब्रेनले घेरेको हुन्छ, जसमा हरेक तरहको सुरक्षा कवच या सेक्युरिटी मेजर्स हुने गर्छ, जसले गर्दा तपाईँको सेलभित्री भएको चिजहरू सुरक्षित हुने गर्छ र तपाईँको सेल मेम्ब्रेनदेखि कुनै पनि चिज आउनु नि सक्छ र जानु नि सक्छ। जस्तै भयो H2 या कि पानीलाई भित्री जानु दिन्छ भने CO2 carbon डाइअक्साइडलाई बाहिरी जानु दिन्छ। तर फोहोर मैला, भाइरस, ब्याक्टेरिया जस्ता चिजहरूलाई चाहिँ भित्री जानु दिँदैन, किनकि तपाईँको सेल मेम्ब्रेनमा धेरै स्ट्रिक्ट नियम हुने गर्छ जसले निर्धारित गर्छ कुन चिज भित्र जानु सक्छ, कुन सक्दैन। तर त्यो भाइरस जुन तपाईको फोक्सोमा आएको छ त्यो चलाक हुने गर्छ। त्यो भाइरस लुकी लुकी या कुनै अन्य चिजको रूप लिएर या इम्पर्सनेट गरेर कुनै न कुनै तरिकाले भित्र जाने गर्छ। तर जब भाइरस तपाईको सेलभित्र पस्छ, तपाईको सेललाई त्यसबारे संकेत हुने गर्छ अनि त्यति नै बेला तपाईको सेल या कि कोषाणुले अनेकौं स्पेसल एन्जाइमद्वारा त्यस भाइरसलाई मार्ने गर्छ अनि त्यस पश्चात अरू सेल्सलाई नै जागरुक गर्छ ताकि सबै सेल्स एक्सन मोडमा तयार भएर भाइरस विरुद्ध तपाईलाई सुरक्षित राख्ने तयारीमा हुने गर्छ अनि तुरुन्तै भाइरस बाउन्ड एन्टिबडिज बनाउने गर्छ। भाइरस बाउन्ड एन्टिबडिज एउटा यस्तो चिज हो जुन भाइरसलाई मार्न हतियारको रूपमा प्रयोग हुने गर्छ। तपाईको शरीरमा भाइरस बाउन्ड एन्टिबडिज बन्नेको प्रोसेस या प्रक्रिया तपाईको सेल्सभित्र भएको न्युक्लियस नामक एक तत्त्वमा हुने गर्छ, जहाँ तपाईको डिएनए नि हुन्छ। डिएनए एउटा किताब जस्तो हुन्छ जहाँ सबै चिज हुने गर्छ अनि सेल्सको लागि एउटा गाइड बुक सरी नै हुन्छ, जसले गर्दा तपाईको सेल्सलाई भाइरस बाउन्ड एन्टिबडिज बन्निने प्रक्रियामा जानकारी दिने गर्छ। र न्युक्लियसभित्र एउटा एन्जाइम जान्छ भाइरस बाउन्ड एन्टिबडिज बनाउने प्रक्रियाबारे जानकारी दिन, जसलाई मेसेन्जर आरएनए भनिन्छ। अनि यसमा सबै भाइरस बाउन्ड एन्टिबडिज बनाउने तरिकाहरू हुने गर्छ। अनि एउटा एन्जाइम त्यो मेसेन्जर आरएनए जहाँ भाइरससँग लड्न चाहिने शस्त्र अस्त्र या हतियारको ज्ञान लिई न्युक्लियसबाट निक्लिन्छ अनि तपाईको सेल्समै भएको एन्टिभाइरल नामकको फ्याक्ट्रीमा जान्छ।
राइबोसोम
तपाईको सेल्सभित्र अनगन्ती फ्याक्ट्रिज हुने गर्छ।
राइबोसोम
त्यो एन्जाइम या तत्त्व जुनले मेसेन्जर आरएनए लिएर आएको हुन्छ त्यस मेसेन्जर आरएनएलाई फ्याक्ट्रीमा दिन्छ अनि त्यहाँ बनिने गर्छ भाइरस बाउन्ड एन्टिबडिज त्यस मेसेन्जर आरएनएमा भएको जानकारी अनुसार।
राइबोसोम
फेरि त्यो भाइरस बाउन्ड एन्टिबडिज बाट गोल्जी एपरेटस नामकको अन्तिम जग्गामा पुग्दछ।
राइबोसोम
त्यसबाट जहाँ भाइरस छ त्यस सामु गई भाइरससँग लड्ने गर्दछ। जस्तै यदि भाइरस या ब्याक्टेरिया तपाईको लङ या फोक्सोमा छ भने त्यहाँसम्म गई भाइरसलाई खतम गरी तपाईलाई स्वस्थ राख्ने गर्दछ। तर यो सब गर्ने एनर्जी या ऊर्जा हाम्रो इम्युन सिस्टमलाई मिल्छ चाहिँ कहाँबाट? सेल्सको सबैभन्दा चर्चित पार्ट जसलाई भनिन्छ, यसलाई सेलको पावर हाउस पनि भन्ने गरिन्छ र यहीँबाट हाम्रो इम्युन सिस्टमलाई एनर्जी या ऊर्जा मिल्ने गर्छ।
माइटोकन्ड्रिया
जब कसैको इम्युन सिस्टम कमजोर हुन्छ, यस सब प्रक्रिया यति शक्तिशाली रूपमा नहुने गर्छ, जसको कारण कति प्राय मृत्यु हुने गर्छ। जसको इम्युन सिस्टम स्वस्थ र हेल्दी हुन्छ, कुनै नि यस्ता भाइरस या ब्याक्टेरियाले क्षति पुर्याउन सक्दैन। तपाईको इम्युन सिस्टम बुस्ट या बढाउने धेरै तरिकाहरू हुन्छन्, तर आज म साइन्टिफिकली प्रुभन तरिका बताउनेछु जसले तपाईको इम्युन सिस्टमलाई बढाउन मद्दत गर्छ। जस्तै हरियो सागपातको सेवन गर्नु, धुम्रपान नगर्नु अनि आफ्नो शरीरको हेल्दी वेट मेन्टेन गर्नु या कि ओभरवेट नहुनु, पर्याप्त मात्रामा सुत्नु, स्ट्रेस या तनाव कम लिनु र अन्तमा सनलाइट या सूर्यको किरण लिनु या घाम ताप्नु जस्ता कुराहरू तपाईले दैनिक जीवनमा अपनाउनाले तपाईको इम्युन सिस्टमलाई बलियो बनाउन मद्दत मिल्नेछ।
दर्शकवृन्द, यहाँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? यस्तै थप ज्ञानमूलक श्रृङ्खलाहरू लिएर हामी आगामी दिनहरूमा उपस्थित हुनेछौँ। कृपया हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछु।